भत्काएको बालेन सरकारलाई दोष लाउने त आउने तरिका तपाईँलाई चाहिँ 7 दिनभित्र खाली गर्नुहोस् भन्ने हो।
अनि तरकारी तरिका चाहिँ कसरी हुन्छ?
नभत्काए खाली नगऱ्यो भने भत्काउने हो। मन्त्री सुदन गुरुङको निर्देशन के छ भने काहीँ पनि हस्तक्षेप हुँदैन, कानुनले दिने अधिकार प्रयोग गर। हो, तपाईँ हावा कुरा गर्ने, राज्यको नीतिभन्दा बाहिर गएर तपाईँले किन गर्नुभयो त? त्यहाँ सामाजिक सञ्जालमा जे पनि बोलिदिँदा हो भनेर उत्तर दिनुपर्ने स्थानीय सरकार र सुन्नुहोस्, स्थानीय पशुपतिमा यहाँ सुन्नुहोस् न, पशुपति विकास कोष र महानगरपालिकाले भत्काएको बालेन सरकारले हो।
महानगरले भत्कायो होइन, महानगरले भत्कायो त पशुपति कहाँको हो? नेपालको होइन? तपाईँ नेपालको होइन भन्नुहुन्छ फेरि।
बालेन शाह सरकारलाई तपाईँले जुन कुरा उठाउनु भएको छ र अहिलेको सरकारलाई जुन कुरो भनिरहनु भएको छ, सबैभन्दा पहिला स्थानीय सरकारलाई जुन सहरी विकास प्राधिकरणले दिएको निर्देशन कार्यान्वयन गर्ने कुरा चाहिँ किन भने
होइन, बच्चा बच्चीलाई रुवाउनु भयो।
के कारणले भत्कायो भनेर खोज्नुभयो?
सुन्नुहोस् न,
के कारणले भत्कायो भनेर खोज्नुभयो?
अवैध संरचना होइन, मन खोल्न दे दरबार यो गीत गाउने ऱ्यापर, इन्जिनियर, कलाकार आज प्रधानमन्त्री हुँदा बोल्न दे भन्ने सरकार, बोलिदिने कोही छैन भन्ने सरकारले आज हेर्नुहोस् त बिचल्ली बनाएको छ होइन? तपाईँले देख्नु भएन? एउटा घर भत्किँदा, सुनसरीको एउटा घर भत्किँदा एउटा चेली कति रोएकी छिन् र उहाँका छोराहरू, छोरी, दुईटा छोरीहरू कति रोएका छन्, उनको दिमागमा कस्तो असर पर्यो होला, कस्तो देशमा जन्मिएको छु भनेर कति धिक्कारेका छन् होला।
हजुर,
यो कुरा ख्याल गर्नुपर्छ पर्दैन बालेन शाहले?
सबैभन्दा पहिला बालेन शाह सरकारलाई तपाईँले जुन कुरा उठाउनु भएको छ र अहिलेको सरकारलाई जुन कुरो भनिरहनु भएको छ, सबैभन्दा पहिला स्थानीय सरकारलाई जुन सहरी विकास प्राधिकरणले दिएको निर्देशन कार्यान्वयन गर्ने, त्यो कार्यान्वयन गर्ने अधिकार कोसँग छ? स्थानीय सरकारसँग छ। के गर्ने, कति गर्ने र कुन मापदण्डभित्र रहने भन्ने अधिकार कसलाई छ? विकास प्राधिकरणलाई छ। विकास प्राधिकरणले गएर कसलाई जिम्मा लगाएको छ? प्रदेश सरकारलाई। प्रदेश सरकारको निर्णय कार्यान्वयन गर्ने काम कसको? स्थानीय सरकार। स्थानीय सरकारले गरेको कुरा तपाईँ बालेन सरकारलाई किन दोषिरहनु भएको छ? बालेन सरकारलाई किन भनिरहनु भएको छ?
किन नभन्ने? सरकार कसको छ अहिले? सरकारको निर्देशनमा त्यति त्यो हरकत रोकिन सक्छ नि त माधवजी, कि रोकिँदैन?
एकछिन किन रोक्ने त भने तपाईँ सुन्नु, एकछिन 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 सुन्नुहोस् न, एकछिन रोक्ने कुरा सुन्नुहोस् न, रोक्ने कुरा चाहिँ किन भने
कि होइन, कमसेकम निर्मम त हुनु भएन नि त माधवजी, हुनुभयो, बिचल्ली पार्नु भयो होइन, बच्चा बच्चीलाई रुवाउनु भयो।
के कारणले भत्कायो भनेर खोज्नुभयो?
सुन्नुहोस् न,
के कारणले भत्कायो भनेर खोज्नुभयो?
अवैध संरचना, अवैध संरचना।
हजुर, अवैध संरचना बनाएर बस्ने त वर्षौँदेखि लुटेर
अनि एउटा घरमा बसिरहेका मान्छेलाई, बच्चाहरूलाई, बालबालिकाहरू जो भविष्यको कर्णधार हुनु, जो भविष्यको प्रधानमन्त्री बन्न सक्छ, उसको दिमागमा कस्तो मनोवैज्ञानिक असर पर्छ?
भो सुन्नुहोस् न, एकछिन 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 सबै कुरा आउँछ, मनोवैज्ञानिक कुरा पनि आउँछ, तर किन सुन्नुहोस् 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 यस्तो तपाईँले अहिले उठाउनु भएको कुराको जवाब त्यो जे दिनुपर्ने थियो मैले त्यो कुरा दिएँ।
तपाईँले मनोवैज्ञानिक कुरा चाहिँ नगर्ने, तपाईँलाई अरू कुरा आउँदैन त्योभन्दा अरू? त्यसो भए असर पऱ्यो परेन त्यो बच्चाहरूमा?
अर्को कुरा क्लियर के हुनुहोस् भने अवैध संरचना भोगचलन गर्ने अधिकार चाहिँ तपाईँलाई कसले दियो? कसले दियो?
त्यो अधिकार दिएको त्यो गलत हो, त्यो कानुनलाई डढेर चलाएको पनि राम्रो हो, तर अल्टिमेटम हुन्न।
कहाँ छ त्यो अधिकार? हो, अनि गलत भएपछि त हट्नु पर्यो त, छ त।
अनि रोउने हो, बिचल्ली पार्ने हो, मानवता छैन।
सुन्नुहोस् न, सुन्नुहोस् न, अल्टिमेटम नदिकन हटाउँछ
कानुनभन्दा माथि त मानवता होला नि माधव सर, कानुनभन्दा माथि मानवता हुन्छ कि हुँदैन?
पक्कै पनि। कसैलाई पनि सुन्नुहोस् न, कसैलाई पनि
तपाईँलाई घरबाट गलत त्याएर चाहिँ तपाईँको घरबाट तपाईँलाई निकाल्नु कतिको शोभनीय हुन्छ?
सबैभन्दा पहिला
घर भत्काउनु जायज हो, तर भत्काउने तरिका हुन्छ नि। कसरी?
सुन्नुहोस् न, यस्तो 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 यस्तो
तपाईँलाई भित्र राखेको बेला लचार लुचुर पारेर ल्याएर बच्चा बच्चीलाई च्याच्यार पारेर दुधे बालकलाई रुवाउँदै बाहिर निकालेर घर भत्काएको छ।
सुन्नुहोस् न, यो तपाईँले अहिले उठाउनु भएको आवाज पक्कै पनि कोही पीडितले अन्यायमा पर्नुपर्छ भन्ने मेरो आशय होइन।
तपाईँले सपोर्ट गर्दा गर्दा यस्तो सपोर्ट गर्नुभयो कि जस्तो सुकै काम गर्दा पनि तपाईँले बालेनलाई भगवान् भन्न ठान्नुभयो, भर्खर भन्नुभयो च्या च्या चुचु पार्न हुने, मानवता बिर्सिएर चाहिँ काम गर्न हुने, निर्मम र निर्दय हुनपर्ने कुरालाई तपाईँले ठिकै छ भन्नुभयो।
कहाँ हुन्छ बाले? होइन होइन, छैन, सुन्नु सुन्नु सुन्नुहोस्, ए
किन भन्नुभयो यस्तो?
कहाँ भनेको छ?
भर्खर भन्नुभयो।
सुन्नुहोस् न, बालेन सरकारले नै गरेको होइन भन्दैछु म भने, तपाईँले अझ फेरि दोहोऱ्याएर सुन्नुहोस्,
ए, हाम्रो देशमा पर्दैन त्यो सुनसरी, हाम्रो देशभित्र पर्दैन बुटोल।
पर्छ। सुन्नुहोस्, स्थानीय सरकार र सुन्नुहोस्, स्थानीय पशुपतिमा यहाँ सुन्नुहोस् न, पशुपति विकास कोष र महानगरपालिकाले भत्काएको बालेन सरकारले हो।
पशुपति कहाँको हो? नेपालको होइन? तपाईँ नेपालको होइन भन्नुहुन्छ फेरि।
हो, तपाईँ हावा कुरा गर्ने, सामाजिक सञ्जालमा जे पनि बोलिदिँदा हो भनेर उत्तर दिनुपर्ने, अनि महानगरले भत्काएको बालेन सरकारलाई दोष लाउने त?
महानगरले भत्कायो होइन, महानगरले भत्कायो त हामीलाई थाहा छ सबै कुरा। महानगर अनि निर्मम हुने कि नहुने भन्ने कुरा केन्द्रको निर्देशन हुनु पर्दैन भने।
सुन्नुहोस् न, राज्यको नीतिभन्दा बाहिर गएर तपाईँले किन गर्नुभयो त? त्यहाँ किन बनाउनु भएको?
अनि त्यसो भत्काउने तरिका चाहिँ
भत्काउने तरिका तपाईँलाई चाहिँ 7 दिनभित्र खाली गर्नुहोस् भन्ने हो।
तरिका चाहिँ कसरी हुन्छ?
नभत्काए खाली नगऱ्यो भने भत्काउने हो।
तरिका चाहिँ के हुन्छ?
तर तरिका सूचना दिने, सुन्नुहोस्, सूचना दिने, नमान्यो भने घोक्र्याएर भत्काउने के हुन्छ त?
1 2 3 निर्मम हुने, निरङ्कुश हुने, घोक्र्याएर भत्काउने, घोक्र्याएर।
तपाईँले लुटेर खानुहुन्छ होइन भने बालेन शाहलाई जतिखेर नि खबरदार गर्छु म।
तपाईँ आज बालेन शाह निरङ्कुश हुन खोज्दा पनि तपाईँले सपोर्ट गर्नुहुन्छ।
के कारणले भन्नुहोस् न, गलत गर्यो भने। अहिले बालेन शाहलाई नजोड्नुहोस् न, सुन्नुहोस् न, बालेन शाहलाई
अपराधीलाई पनि मार्ने अधिकार छैन नेपालमा, हत्यारालाई पनि मार्ने अधिकार छैन नेपालमा।
जोड्ने कुरै होइन भने यो। सबैभन्दा पहिला तपाईँ बालेन शाह बालेन शाह भनिरहनु भएको छ नि, नेपालका प्रधानमन्त्री बालेन शाह जो निष्पक्ष कानुन कार्यान्वयन गर्नको लागि अधिकार लिएर बसेका गृहमन्त्री सुदन गुरुङ, सुदन गुरुङको निर्देशन के छ भने काहीँ पनि हस्तक्षेप हुँदैन, कानुनले दिने अधिकार प्रयोग गर, कानुनले दिने अधिकार प्रयोग गरे हो नि। अब रह्यो दोस्रो, त्यसपछि तेस्रो तपाईँले जो च्याच्या र म्याम्या पारेर निकाल्न पाइँदैन भन्नुभयो, पक्का कुरो हो, उनीहरूलाई सम्मानसहित निकालिदिनुपर्छ।
बस
तपाईँले भनेको कुरामा म सहमत छु। तर एउटा कुरो चाहिँ के हो भने तपाईँले जो बालेन शाहले जे भन्यो त्यसलाई चाहिँ समर्थन गरिस् भन्नुभयो नि, होइन, गलतलाई गलतै भन्छु म, खबरदार पनि गर्छु। तर सार्वजनिक सम्पत्ति हडपेर बस्नेहरूलाई खाली गर्नुपर्छ, खाली गर्नुपर्छ, हटाउनुपर्छ, हटाउनुपर्छ।
मैले हडपेर बस्नुपर्छ भनेको छु, भनेको छैन नि, हामीले भनेका छैनौँ नि त्यो कुरा। तर मानवतालाई जोगाएर गर्नुपर्छ, हरेक काम गर्नु पर्दैन।
सुन्नुहोस् न, के त ओ सुन्नुहोस् न, त्यो यो सरकारले गरे
सरकारले यसै गर्दै गयो भने सरकारले के राम्रो जनमत पाउँछ त? अहिले बुटोलको र सुनसरीका भत्काइएका ठाउँमा चाहिँ भत्काइएको घरका मान्छेहरूले अथवा वरिपरिका मान्छेहरूले के भनिरहेका छन् भने घन्टीलाई भोट हालेर बडो गल्ती गरिएको छ भनेका छन्।
होइन होइन, यो भ्रम नछर्नुहोस् तपाईँ। घन्टीलाई बदनाम गर्नका लागि स्थानीय सरकार कसले चलाइरहेछ? अहिले स्थानीय सरकार कसले चलाइरहेछ?
पुरानै पार्टीहरूका छन्।
त्यहाँ डोजार कसले चलाइरहेछ? तपाईँ घन्टीलाई जोड्नुहुन्छ? तपाईँ घन्टीलाई दोष लाउनुहुन्छ? त्यहाँ स्थानीय सरकार रासपाको कुन वडा अध्यक्षले, कुन गाउँपालिका अध्यक्षले भत्काएको थियो? तपाईँ घन्टीलाई, बालेन शाहलाई र चाहिँ सुदन गुरुङलाई दोष्नुहुन्छ? गलत गर्ने त्यहाँको स्थानीय सरकार, दोष लाउने केन्द्रीय सरकारलाई, अधिकार दिने, कार्यान्वयन गर्नलाई चाहिँ नि निर्देशन दिने विकास प्राधिकरण र प्रादेशिक सरकार, तपाईँ दोष दिँदाखेरि बालेन सरकारलाई दिने। सबैभन्दा पहिला जसको जिम्मेवारी जहाँ छ त्यसलाई चाहिँ कोट्याउनु र खोज्नु औचित्य हुन्छ।
माधव सर, यो अमानवीयता देखाउन त भएन होला नि। तपाईँले भनेका कुरामा त तपाईँले भने पनि, मैले भने पनि, नभने पनि कानुनभन्दा माथि कोही छैन।
हजुर, बस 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 बस,
तपाईँले बोल्नुपर्छ अथवा बोल्दैमा हुने, नबोल्दैमा नहुने, अथवा मैले बोल्दैमा हुने नबोल्दा नहुने भन्ने छैन।
हजुर
तर मानवता जोगाएर, मानवता देखाएर गर्नुपर्छ होला नि त। हेर्नुहोस् त, भित्रै मान्छे छन्, घरभित्र मान्छे छन्, घरभित्र डोजर चलेको छ माथिबाट।
हजुर।
यो के हो? भूकम्प आउँदा पनि त भूकम्पले जानकारी दिन्छ नि, भूकम्प आउँदैछ भनेर।
ए भूकम्पले जानकारी दिँदैन, भूकम्प आउँछ भनेर बस हो।
होइन, हल्लिएपछि त मान्छे झर्न खोज्छ नि त, कमसेकम हल्लिँदाखेरि त मान्छे कमसेकम झर्न भ्याउँछ नि त।
सुन्नुहोस् न, पक्कै पनि हो, त्यो चाहिँ निकाल्नु पर्थ्यो, मान्छे निकालेर डोजर चलाउनु पर्छ।
तर झर्न पनि नभ्याइँदै डोजर चल्यो नि त यहाँ त।
जो आफूले कर्तव्य पुरा गर्दै गर्दा अरूलाई अन्याय हुने गरी अरूको अन्याय चाहिँ अरूले भोग्नु पर्ने भन्ने चाहिँ हुँदैन। तर जो कुरो तपाईँले बालेन सरकार बालेन सरकार भनेर दोषिरहनु भएको छ, बालेन सरकार होइन भन्ने कुरो पुष्टि गरे मात्र हो मैले तपाईँलाई।
तपाईँले होइन भन्दै गर्दा जनताले त भोगिरहेका छन् यो कुरा। जस्तै अहिले त गुनासो भइरहेछ, एउटा कुरा गुनासो भइरहेछ, तर अर्को कुरा चाहिँ बालेन सरकारले एकै दिनमा 40,000 लाइसेन्स छाप्ने कामलाई फेरि बडो सम्मान गरिएको छ।
हजुर,
के भन्नुहुन्छ तपाईँ?
यस्तो हो, त्यो लाइसेन्स छाप्ने काम र अरू धेरैवटा कामहरू भएका छन्, त्यो जुन सम्मानजनक छन् र सम्मानयोग्य छन् भन्ने कुरो पाइएको छ। त्यो एउटा पाटो रह्यो। जो हामी एउटा पाटोलाई के क्लियर हुनुपर्छ भने राज्यले विधिको शासन ल्याउँदै गर्दा केही छिटपुट घटना घट्छन्, केही छिटपुट समस्या आउँछन्, केही छिटपुट अन्यायमा पर्छन्, यी सबैलाई समीक्षा गर्न चाहिँ सिक्नुपर्छ। जो रवि लामिछानेले यसको उत्तर दिइसक्नु भएको छ, शुभकामना दिने दिन। यो 83 साल हो, यो खिल झिक्ने वर्ष हो। यो खिल झिक्ने क्रममा कसैलाई अलि ठुलै दुखाइ हुनसक्छ, कसैलाई सामान्य। तपाईँलाई अलि ठुलो पेट पोल्यो भने अथवा चोट लाग्यो भने सरी, पक्कै पनि नागरिकलाई न्याय दिन यो सरकारले जति हिजोको सरकारले गर्दैन र गर्दैन थियो।
माधव सर, यति बेला बालेन सरकार आइसकेपछि यति बेला व्यापकै व्यापक देखिने सुधार भनेको त्यही लाइसेन्सको काम, छपाई भट्टाभट 3 वर्षमा नहुने छपाई 24 घन्टाभित्र भइरहेछ अहिले, र एकद्वार प्रणाली लागू हुने गरी निर्देशन जारी भइसकेको छ।
हजुर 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 दुईटा भयो। अनि
त्यसपछि हेर्नुहोस् त, अवैध संरचनाहरूलाई भत्काइरहेको छ सडक विस्तारको लागि,
त्यति मात्रै होइन, न्यायको लागि पनि त हो नि।
सडक विस्तारको लागि, सडक विस्तारको लागि भत्काइएको हो ठ्याक्कै भन्नुपर्दाखेरि, वस्तुपरक कुरा गर्नुपर्दाखेरि।
हजुर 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 हजुर
र अहिले ठ्याक्कै हेर्दाखेरि चाहिँ उच्च स्तरीय छानबिन समिति गठन गरिएको छ।
हजुर।
तपाईँलाई कस्तो लाग्दैछ यो कामहरू?
बालेन सरकारले सुरु गर्दै गरेका कामहरू सबै सम्मान।